दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल जनता खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरु माझ अत्यन्तै विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। अब लागौँ आजका मुख्य खबरतर्फ।
दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको पद तथा गोपनीयताको शपथ बदरको माग गर्दै परेका रिटमा आज सर्वोच्च अदालतमा सुनाइ हुने भएको छ। रिट निवेदनमा प्रधानमन्त्री ओलीले लिएको शपथमा केही शब्दहरू उच्चारण नै नभएको, जुन कार्य गैर संवैधानिक भएको र आफू अनुकूल शब्द प्रयोग गरी शपथ ग्रहण गर्न नमिल्ने उल्लेख गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ ग्रहण गराउँदा प्रधानमन्त्री ओलीले प्रतिज्ञा गर्छु भन्ने शब्दावलीलाई त्यो पर्दैन भनेर वाचन गर्दा राष्ट्रपति जस्तो सर्वोच्च संस्थाको मानमर्दन भएको ठहर रिटमा गरिएको छ। यस्तै सङ्घीय कानुन बनाएर शपथको बेहोरा तोक्न तथा त्यतिन्जेल प्रधानमन्त्रीका रूपमा ओलीलाई काम कारबाही गर्नबाट रोक्न पनि रिट निवेदनको माग दाबी रहेको छ। संविधानको धारा 80मा सङ्घीय कानुन बमोजिम शपथ ग्रहण गर्ने भनिए पनि अहिलेसम्म कानुन बनेको छैन। निवेदनमा सङ्घीय संसदका सदस्य नै नभएका तर प्रतिनिधि सभाको एउटै कार्यकालमा दोहोऱ्याएर मन्त्री नियुक्त भई शपथ ग्रहण गरेका 7 जनाको नियुक्ति अन्तरिम आदेशद्वारा बदर गर्न समेत माग गरिएको छ। वरिष्ठ अधिवक्ता डा चन्द्रकान्त गेवाली, अधिवक्ताहरू लोकेन्द्र ओली, नवराज अधिकारी, सन्तोष भण्डारी, राजकुमार सुवालले सर्वोच्च अदालतमा हिजो छुट्टा छुट्टै चारवटा रिट निवेदन दर्ता गराएका हुन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले जति सक्दो चाँडो संसदबाट विश्वासको मत लिने तयारी गरेका छन्। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकमा आफूले चाँडै संसदबाट विश्वासको मत लिन लागेको जानकारी गराएको बैठकमा सहभागी एक मन्त्रीले जानकारी दिएका हुन्। उनका अनुसार मिति टुङ्गो नलागे पनि चाँडै लिने गरी मन्त्री परिषद बैठकमा जानकारी गराएको बताएका छन्। वैशाख 31 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट संसदको ठूलो दलको हैसियतमा संविधानको धारा 76 को उपधारा 3 अनुसार नियुक्ति भएका प्रधानमन्त्री ओलीले विश्वासको मत लिने तयारीमा आफू रहेको बताएका हुन्। अल्पमतको सरकार बनेपछि यो सरकारले विश्वासको मत नलिई बजेट ल्याउन नमिल्ने विपक्षीले बताउँदै आएका छन्। गत आइतबार वरिष्ठ नेता माधव कुमार नेपालसँगको वार्तापछि प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा जीवित रहेकाले नियमित प्रक्रियाबाटै बजेट आउने बताएका थिए। उनले अध्यादेश मार्फत बजेट ल्याउने बारे पार्टी र सरकारमा कुनै छलफल नभएको पनि बताएका थिए। त्यस्तै बैठकले कतार र ग्वान्जाउमा हवाई उडान खोल्ने निर्णय गरेको छ। अन्तर्राष्ट्रिय उडान बन्द हुँदा कोभिड-19 विरुद्धका स्वास्थ्य सामग्री र मानवीय आपूर्ति नै रोकिएपछि दुई देशमा सातामा एक एक उडान हुने गरी उडान खोल्ने निर्णय भएको छ। त्यसैगरी यता भने एमालेको आन्तरिक विवाद समाधानका लागि बनेको कार्यदलले चाँडै नै काम सिद्धाउनु पर्ने भए पनि एउटा पनि बैठक बस्न सकेको छैन। कार्यदल गठन भएको दोस्रो दिन सोमबार बैठक बस्ने भनिए पनि प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल काठमाडौँ बाहिर रहेका कारण बैठक बस्न नसकेको हो। वरिष्ठ नेता माधव कुमार नेपालले सो पार्टीको विवाद समाधानका लागि गठन गरिएको कार्यदललाई 3 दिनको समय दिएर सहमति खोज्न प्रस्ताव गरिएको थियो। तर एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यदलको समय तोक्ने अधिकार सदस्यहरूलाई दिने भनेपछि नेपालको प्रस्ताव अल्पत्र परेको छ। ओलीसँग आइतबार दिउँसो सिंहदरबारमा भएको वार्तापछि उनले सो प्रस्ताव राखेका हुन्। कार्यदलको बैठक सोमबार नै राख्ने र बुधबारभित्र कार्यदलको प्रतिवेदन बुझाइसक्नु पर्ने नेपालको प्रस्तावमा ओलीले कार्यदललाई जिम्मा दिनुपर्ने भन्दै पन्छिएका थिए। नेपालले राष्ट्रिय सभाको उपनिर्वाचन अघि नै विवाद समाधान गर्नुपर्ने चाहना राखेका थिए, तर प्रधानमन्त्री ओलीले कार्यदलले नै समय निर्धारण गर्नेछ, कार्यदललाई नै यसको अधिकार दियौँ भनेपछि नेपालले कुनै धारणा राखेका थिएनन्। मैले 3 दिनको समय दिउँ भनेर प्रस्ताव गरेको हुँ, तर प्रधानमन्त्रीले कार्यदललाई दिउँ भन्नुभएको छ। बैठकपछि सञ्चारकर्मीसँग नेता नेपालले बताएका थिए। नेपाल पक्षको माग अनुसार 2075 जेठ 2 को पार्टी सङ्गठन संरचनामा पुनः प्रधानमन्त्री सैद्धान्तिक रूपमा सहमत भए पनि नेपाल पक्ष भने विवादका विषयमा चाँडो टुङ्ग्याउन चाहन्छ। तर प्रधानमन्त्री ओली जेठ 6 र सरकारले विश्वासको मत लिएपछि मात्रै विवाद टुङ्ग्याउन चाहन्छन्। प्रधानमन्त्री ओलीले पटक पटक अल्मलाउने काम गरेका कारण नेपालले चाँडै नै टुङ्ग्याउनु पर्ने प्रस्ताव गरेका हुन्। चाँडो गरौँ भन्नु पछिको पहिलो कारण प्रधानमन्त्रीप्रति अझै पनि विश्वास नहुनु हो। ओलीजी लिखित सम्झौता त नमान्ने नेता हो, अहिले पनि एक प्रकारको उधारो र मौखिक सहमति मात्रै भएको छ, नेपाल पक्षका एक नेताले भनेका छन्। बारम्बार प्रधानमन्त्री ओलीले धोका दिँदै आएपछि नेपाल पक्षले अहिले पनि पूर्ण रूपमा विश्वास गर्न सकेको छैन। तर ओलीले राष्ट्रिय सभामा रामबहादुर थापा बादलको सुरक्षित अवतरण र सरकारमा विश्वासको मत सुरक्षित गरेपछि मात्रै कार्यदलको प्रतिवेदन तयार पार्ने र त्यसको कार्यान्वयन गर्ने तहमा रहेका छन्। त्यसैगरी यता भने जनता समाजवादी पार्टी फुट्नबाट जोगिने भएको छ। जसपाका अध्यक्षसहित महन्त ठाकुर र उपेन्द्र यादवबीच त्यसको लागि निरन्तर वार्ता भइरहेको छ। जसपाको दोस्रो पुस्ताका नेताहरूको पहलमा भइरहेको वार्ता सकारात्मक दिशामा अगाडि बढेको बताइएको छ। दुवै पक्षलाई एक एक कदम पछि हटाएर सहमति कायम गर्ने र पार्टी एकता बचाउने अभियानमा उनीहरू लागेका छन्। त्यसका लागि दुवै अध्यक्षबीच आज निर्णायक वार्ता हुने भएको छ। जसपालाई एक राख्नको लागि जसपाका कार्यकारिणी सदस्यहरू इस्तियाक राई, प्रदीप यादव, गङ्गा श्रेष्ठ, प्रशान्त सिंह, मनीष सुमन र मृगेन्द्र सिंह यादव लगायतले मध्यमार्गी भूमिका खेलिरहेका छन्। सोमबार पनि दुवै अध्यक्षबीच वार्ता गर्ने सहमति भए पनि अन्तिममा रोकिएको थियो। वार्ता रोकिनुमा वरिष्ठ नेता राजेन्द्र महतो र शरद सिंह भण्डारीको भूमिका थियो। उनीहरू दुवैजना अध्यक्ष यादवसँग मिल्न नहुने पक्षमा उभिएका थिए। आज दुवै अध्यक्षले पार्टी एकतालाई कायम राख्न र कार्यकर्ता पंक्तिमा सकारात्मक सन्देश दिनका लागि संयुक्त जारी गर्ने बताइएको छ। पछिल्लो समय ठाकुर र यादवले छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै आएका थिए। दुवै अध्यक्षबीच वक्तव्य जारी गर्दा समेत संयुक्त हस्ताक्षरमा जारी गर्ने सहमति भएको जसपा स्रोतले जानकारी दिएको हो। दुवै नेताबीच पार्टी एकतालाई बचाउन सहमति भए पनि मुख्य मुद्दामा भने आआफ्ना अडान कायमै छन्। सोमबार लुम्बिनीका पदमुक्त 4 जना सांसदलाई पुनर्बहाली गर्न सर्वोच्चले आदेश दिएसँगै यादव पक्ष समेत पार्टीमा एकता कायम गर्न अग्रसर भएको छ। जसपाका अर्का अध्यक्ष महन्त ठाकुर प्रधानमन्त्री ओलीसँग मुद्दा सम्बोधन गरेर सरकारलाई समर्थन गर्ने दिशामा अग्रसर छन्।